सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरी विगत लामो समय धेरै महिना हुन थाल्यो, 2 महिना भन्दा बेसी भइसक्यो, रक्षा बहिनी सम्पर्क विहीन छन्। यिनको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यिनलाई खोज्न परिवारले धेरै प्रयत्न गर्यो, तर यिनको खोजी कहीँ कारण कुनै पनि प्रयासले सफल भइरहेको छैन। परिवार अति आत्तिएको अवस्था छ। हुर्के बढेको आफ्नो छोरी, आफूले जन्माएको आफ्नो सन्तान एकाएक घरबाटै हराएको यो घटनाले सिङ्गो परिवार आफ्नो आफन्तीजन अति चिन्तामा हुनुहुन्छ। यी नानीलाई हजुरहरूले कहीँ कतै कुनै अवस्थामा कसैसँग भेटे देखेको भए खबर गरिदिन आग्रह गर्छु। अहिले नानीको बुवा आमा हाम्रो अपेक्षित उनको भरतपुर आइपुग्नु भएको छ। नमस्कार है, हजुरको शुभ नाम?
नमस्ते। मेरो नाम कृष्ण प्रसाद सुवेदी।
कृष्ण प्रसाद सुवेदी। घर
घर यहाँ बस्ने ज्योतिनगर हो, पहाड घर चाहिँ बागलुङ हो, बागलुङ गलकोट।
बागलुङ कुन ठाउँ? गलकोट। नानीको नाम के अरे? रक्षा के?
रक्षा सुवेदी।
रक्षा सुवेदी। कति वर्षको नानी?
हजुर, 16 वर्षको,
16 वर्षको। हराएको कहिलेबाट?
भदौको 14 गतेबाट।
भदौको 14 गतेबाट। त्यस्तो केही भनेर हिँड्या, त्यस्तो केही थाहा र?
त्यस्तो केही भनेको त केही नि होइन, यो मोबाइल चाहिँ नचलाऊ म त्यति मात्रै भनेको।
त्यसपछि सम्पर्कमा छैनन्।
छैन।
कहाँ पढ्थ्यो नि?
नारायण माविमा 11मा।
कतिमा? 11मा है।
हजुर।
केही अत्तो पत्तो यति यता छ अरे भन्ने पनि छैन?
छैन, अहिलेसम्म केही अत्तो पत्तो थाहा पाइएको छैन।
रक्षा 16 वर्षकी। हजुर आमा, हजुरको नाम के हो?
हजुर, सीता सुवेदी।
सीता सुवेदी। ऊ त्यहाँ हेरेर बोलिदिन आग्रह गर्छु। के भन्नुहुन्छ छोरीलाई?
छोरी छिट्टै सम्पर्कमा आऊ भन्छु।
के त्यस्तो भनेर हिँडेको थियो हजुरलाई?
मलाई केही भनेको होइन, हल्का मनिलो हुँदा मैले सोधेको, छोरी भन तिम्रो अनुहार मनिलो भए भन भन्दा छोरीले भन्नै सकिनन्। मैले कति सोधेँ तर छोरीले केही जवाब दिइनन्। एक्कासी पेट दुख्यो भनिन्। अनि मैले अगाडि दबाई पानी खान दिएँ छोरीलाई। अब यस्तो हल्का मनिलो देख्दा अब बाबुआमा आत्तिएका त थियौँ, तर के गर्ने छोरीले नभनिदिएपछि एक्कासी दुध पुऱ्याउन गएकी छोरी फर्केर आइनन्,
पहिला पनि त्यसरी हिँड्ने कतै जाने त्यस्तो मानसिक रूपमा बिरामी, त्यस्तो मानसिक रूपमा बिरामी केही छ र?
कहीँ गई थिएनन्, घर केही थिएनन्। त्यही अब मोबाइलका यस्ता टिकटकहरू ऊ यस्तोका नहेर बढी।
के भन्नुहुन्छ आज छोरीलाई, के भन्न मन छ ल भन्नुहोस् त।
छिट्टै सम्पर्कमा आइदेऊ, तिमी जुन अवस्थामा भए पनि हामी स्वीकार्छौँ। कति दुःख कष्टले हुर्काई बढाई यत्रो 11 मावि पढाउने बनायौँ, तिमी आज बुवा आमालाई त्यागेर कसरी हिँड्न सकियौली, त्यो कल्पना समेत पनि गर्न म सक्दिनँ।
रक्षा नानी सम्पर्कविहीन भएको यतिका समय भयो। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। खोज्नुपर्ने बुझ्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट यिनको अत्तो पत्तो छैन। 2 महिना बितिसक्यो। आज परिवारलाई कति पीडा हुन्छ। कहीँ कतै हजुरले कुनै अवस्थामा भेटे देखेको भए खबर गरिदिन आग्रह गर्छु। नानीलाई पनि मेरो आग्रह, बहिनी परिवार ठुलो कुरा हो, जन्म दिने बुवा आमा ठुलो कुरा हो। आज यही कसैसँग चित्त नबुझेको भए भन्ने हो, तर यसरी सम्पर्कविहीन भएर आफ्नो आफन्तलाई पीडा दिने काम नगरिदिनु बहिनी। तिम्रो पर्खाइमा परिवार छ, तिम्रो प्रतीक्षामा घर परिवार बसिरहनु भएको छ। चाडबाड नै सुनसान भयो, तिहार सुनसान भयो, दसैँ सुनसान भयो, आज कहाँ हो केही अत्तो पत्तो छैन। कहीँ कसरी केही गरिदियो कि छोरी मान्छे कसैले केही गरिदियो कि भन्ने कुराले परिवार आत्तिएको छ। तपाईँको खोजीका लागि बुवा आमाले गर्नुसम्म प्रयत्न गर्नुभएको छ। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, नानी सम्पर्कमा आइदिन आग्रह गर्छु। देख्नुहुनेले हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज सबै नेपालीहरूसम्म प्रवाह होस्। नमस्कार।